राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको तथा तराई मधेसको लाइफलाइन मानिएको हुलाकी सडकको निर्माण कार्यले गति लिन सकेको छैन। हुलाकी सडकको पूर्व संग्रामपुरदेखि पश्चिम बरालसम्मको 39.5 किलोमिटरको सडक खण्ड निर्माण सम्पन्न भएको छ, तर सर्लाही सदरमुकाम मलङ्गवाको 800 मिटर सडक खण्डको निर्माण कार्य भने अलपत्र अवस्थामा छ। ठेकेदारले यो पटक पनि बदमासी गरेर कामै नगर्दा सडकको यस्तो अवस्था भएको स्थानीय बताउँछन्।
कथी कहै छी, जगह देलियै, घर तोड़लकै न तोड़े देली तऽ झगड़ा कलकै, तऽ घर तोड़ के दे देलियै। जब नलो ठीक आयल बा, केना केना बनल है से कहल कि 8 दिन के भीतर में रोड बना दे, न बनलकै। हमनी सब झाड़ू बढ़ने लगे बार आंदोलन कैले।
5 वर्षभित्र हुलाकी सडक कालोपत्र सक्ने गरी Hindung and Thokar Hira and Namita JV, Hindung and Thokar Shah निर्माण सेवा र दिवा निर्माण सेवालाई 2073 सालमा 3वटा प्याकेजमा सडक ठेक्का लगाइएको थियो। कुल 40.370 किलोमिटर खण्ड कालोपत्र गर्न 64 करोड रुपियाँ सर्लाहीको हुलाकी सडक ठेक्का दिइएको थियो। मलङ्गवा बजार क्षेत्रको सडक कालोपत्रे गर्ने जिम्मेवारी Himdung and Thokar Hira and Namita जेभीले पाएको थियो। निर्माण कम्पनीलाई हुलाकी राजमार्ग योजना कार्यालय जनकपुरले बारम्बार पत्र काटेर सडक कालोपत्रको काम सक्न दबाब दिँदै आएको छ। स्थानीयले समेत दर्जनौं पटक चक्काजाम र टायर बालेर प्रदर्शन गरिसकेका छन्। स्थानीय प्रदर्शनमा उत्रिएपछि निर्माण व्यवसायीले यो मितिमा काम सक्छु भनेर थामथुम पार्ने मात्र काम गरेको छ।
समस्या चाहिँ यो पटक पटक त्यहाँ चाहिँ रोड बाटो छेक्ने चाहिँ बन्द भइराखेको हुन्छ। ठेकदारले भन्छ आज आउँछु भोलि आउँछु, आएन। ठेकदार आउँछ आफै आफैमा के के कुरा गरेर गइहाल्छ। हामीहरूको चाहिँ अप्ठ्यारो यही हो, धुलो कपडा पनि गर्दा धुलो गन्दा भइहाल्छ। अनि पसल छ, पसलमा पनि धुलो घुसेकी घुसिरहन्छ। त्यो चाहिँ सरकारी पाउडर उभेको उभै रहन्छ।
पछिल्लो समय हामीले हुलाकी सडकसँग सम्बन्धित सरकारवाला सबैको बैठक आयोजना गरिएको थियो। त्यसमा कार्यालय, हुलाकी सडक आयोजना कार्यालय र ठेकदारहरूसहितका बैठकमा यो असोज मसान्तभित्रमा त्यो निर्माण सम्पन्न गर्ने सहमति भएको छ। त्यो अनुसारको असोज मसान्तभित्र सम्पन्न हुने हामीले अपेक्षा राखेका छौँ।
हुलाकी राजमार्ग योजना कार्यालय जनकपुरले पत्र काट्ने, जिल्ला समन्वय समितिका सभापति, प्रमुख जिल्ला अधिकारी लगायतले बारम्बार ताकेता गर्ने गरे पनि सडक निर्माण नगरेर ठेकेदारले राज्यलाई नै चुनौती दिइरहेका छन्। सर्लाहीमा मलङ्गवाको मुख्य बजार क्षेत्र मुसौली गाउँ बाहेक अन्यत्र पूर्व पश्चिम हुलाकी सडक कालोपत्रको काम भइसकेको छ। सडक निर्माणमा भइरहेको चरम ढिलाइका बारेमा निर्माण कम्पनीको जवाफ भने यस्तो छ।
अब असार मसान्तमा हामीले बनाएकै हो। बनाउँदा बनाउँदै पानी पर्यो, पानीले गर्दाखेरि त्यो बन्नु नसकेको हो। अब त्यसपछि अलिकता चिसो भयो, चिसोले गर्दा यो चिसोमा यो पिच बन्दैन र पानीले गर्दा नबनेको। फेरि अब बन्दा फेरि अहिले म बनाइरहेकै छु, दुई चार दिनदेखि काम सुरु गरेकै छु। फेरि तपाईँको यता चाडपर्व आइपुग्यो। अब यो चाडपर्वपछि भनौँ असोज कार्तिकदेखि मङ्सिरसम्म कम्प्लिट हुन्छ।
सडक कालोपत्रेका लागि ठेकेदारले बारम्बार म्याद थपाएर काम नगर्ने प्रवृत्ति दोहोरिरहँदै आएको छ। हुलाकी राजमार्ग योजना कार्यालय जनकपुरका इन्जिनियर रञ्जित यादवले ठेकेदारले निकै सुस्त गतिमा काम गरेकाले कामको गति बढाएर कालोपत्रे काम सक्न ताकेता जारी राखेको बताए।
मलङ्गवा सडक खण्डमा विभिन्न कारणले विगतको समयमा बन्न नसक्दा हाल हामीले यो असारसम्म बनाउने लक्ष्य थियो, तर त्यो गर्न सकिएन। अनि हामीले असोजसम्म निर्माण व्यवसायीले असोजसम्म बनाउने गरेको छ, प्रतिबद्धता गरेको छ। अब असोजसम्म भएन भने हामीले थप कारबाहीको प्रक्रिया अगाडि बढाउँछौँ।
लाखौं मानिसको जीवनलाई नराम्ररी प्रभावित बनाएको मलङ्गवाको हुलाकी सडकमा वर्षेनी माटो, बालुवा र गिट्टी खसाल्ने बाहेक काम हुन सकेको छैन। दशकौंदेखि प्रत्येक वर्षको सरकारी नीति कार्यक्रम र बजेटमा हुलाकी सडक निर्माणको कुरा सुन्दै आएका यहाँका बासिन्दाले सडक बन्छ भन्ने समेत विश्वास गर्न छाडिसकेका छन्। मधेसवादी दलको मात्र होइन, कंग्रेस र कम्युनिस्ट पार्टीका समेत यो हुलाकी सडक चुनावी मुद्दा बनेको थियो, तर सार्थक परिणाम कसैले दिन सकेनन्। न्यूज 24 टेलिभिजनका लागि सर्लाहीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीको रिपोर्ट।